मण्डली परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले बारतिमैको विश्वास नाम गरेको वचन लिएर आएको छु। हामी मर्कुसको पुस्तक 10 अध्यायको 46 पददेखि 52 पदसम्म पढेर यस वचनको थालनी गर्नेछौँ। र धर्मशास्त्रको यस खण्डमा यसरी लेखिएको छ, त्यसपछि उहाँहरू यरीहो आउनुभयो र उहाँ आफ्ना चेलाहरू र ठूलो भिडसहित यरीहोबाट निस्कनुहुँदा तिमैको छोरा बारतिमै एकजना अन्धो भिखारी बाटोको किनारमा बसिरहेको थियो। जब त्यसले उहाँ नाजरतका येशू हुनुहुन्छ भन्ने सुन्यो, तब कराएर त्यसले भन्न लाग्यो, हे येशू दाउदका पुत्र, म माथि दया गर्नुहोस्। तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन चर्को गरी कराउन लाग्यो, हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्। तब येशू टक्क अडिनुभयो र भन्नुभयो, त्यसलाई बोलाऊ। अनि तिनीहरूले त्यस अन्धालाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्कै उठ्यो र येशू कहाँ आयो। येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? त्यस अन्धो मानिसले उहाँलाई भन्यो, रब्बी, म दृष्टि पाऊँ। अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि पछि लाग्यो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ बारतिमै एक दृष्टिविहीन व्यक्ति हुनुहुन्थ्यो। उहाँ प्रभु येशू त्यही बाटो भएर जाँदै हुनुहुन्छ भन्ने उहाँले सुन्नु भएपछि उहाँले मलाई पक्कै पनि निको पार्नुहुन्छ भन्ने त्यो विश्वास साथ उहाँले कराएर भन्नुभयो कि दाउदको पुत्र येशू मसीह, मलाई चङ्गाई गर्नुहोस्। अर्थात् येशू मसीह भनेर चाहिँ उहाँ कराउनु भएपछि प्रभुले उसलाई बोलाउनु भनेर चाहिँ भन्नुभयो। र त्यहाँ उहाँ प्रभु येशू भएकोमा जान भएपछि प्रभुले सोध्नुभयो, तिमीलाई म के गरौँ? त्यसपछि उहाँले भन्नुभयो, म देख्न चाहन्छु। र प्रभुले भन्नुभयो कि तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, तिमी जाऊ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ प्रश्न उठ्दछ र त्यतिखेर चेलाहरूलाई पनि त्यही प्रश्न उठेको हुन सक्दछ र त्यहाँ भिडका मानिसहरूलाई पनि त्यही आश्चर्य लागेको हुन सक्दछ। प्रभु येशूलाई थाहा थियो यो मानिस दृष्टिविहीन थियो, यो मानिस देख्न सक्दैन थियो, र प्रभुले किन तिमीलाई के चाहियो भनेर किन प्रश्न गर्नुभयो होला भन्ने कुरा त्यस समयको मानिस लगायत चेलाहरू पनि त्यो सुनेर आश्चर्य भएका थिए होला। तर प्रभुले यो उद्देश्य सहित नै गर्नुभएको थियो, किनकि प्रभुले निश्चित विश्वासमा मात्र उहाँले काम गर्नुहुन्छ। र प्रभुले यस्तै प्रश्न त्यो 12 वर्षदेखि बिमार भएकी दिदी, जो 12 वर्षदेखि रगत बग्ने बिमार भएकी दिदी भनेर चाहिँ हामीले मर्कुसको पुस्तक 5 अध्यायमा पढ्दछौँ। उहाँ प्रभु भएकोमा आउनुभयो, हजारौं मानिसको ठेला ठेला थियो र त्यस समयमा प्रभु टक्कै उभिनु भएर भन्नुभयो कि मलाई कसले छुयो भनेर चाहिँ भन्नुहुँदाखेरि चेलाहरूले भने, प्रभु कस्तो प्रश्न गर्नुभएको, यहाँ त हजारौंजनाले तपाईँलाई छुइरहेका छन् भनेर भन्नुहुँदाखेरि प्रभुले मान्नु भएन, मलाई कसैले छुयो। उहाँलाई छुएको स्पर्श चाहिँ सिर्फ एकजनाको मात्रै उहाँलाई महसुस भएको थियो, अरूले छुएको महसुस नै भएको थिएन। र अन्तिममा त्यो स्त्रीले 12 वर्षदेखि रगत बग्ने बिमार भएकी दिदीले चाहिँ उहाँले गवाई दिनुभयो, मैले तपाईँलाई छुएँ, म निको भएँ, मलाई तपाईँले निको पार्नुभयो, धन्यवाद भनेर चाहिँ भन्नुभएपछि प्रभुले बारतिमैलाई भने जस्तो नै तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, जाऊ भनेर चाहिँ त्यो दिदीलाई पनि उहाँले भन्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, बारतिमैलाई प्रभुले म तिम्रो लागि के गरौँ भनेर चाहिँ प्रश्न गर्नुभयो र उहाँले म दृष्टि पाउन चाहन्छु भनेर भन्नुभएपछि प्रभुले यो व्यक्तिले दृष्टि पाउन सक्ने, यो व्यक्तिको मनमा विश्वास छ भनेर चाहिँ देख्नु भएपछि तिम्रो विश्वासले तिमीलाई निको पारे जाऊ भन्नुभयो। 12 वर्षदेखि रगत बग्ने बिमार भएकी दिदीलाई तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, जाऊ भनेर चाहिँ भन्नुभयो। र यहाँ यो दुईटै खण्डमा हामी यो देख्दछौँ कि परमेश्वरले विश्वास यानि निश्चित विश्वासबाट चाहिँ उहाँले काम गर्नुहुन्छ। निश्चित विश्वास जेमा तपाईँले प्रभु येशूमा राख्नुहुन्छ त्यो विश्वासको उत्तर चाहिँ उहाँले दिनुहुन्छ। बिना विश्वास प्रभुलाई खुसी बनाउन सकिँदैन, प्रभुले काम गर्न सक्नुहुन्न भनेर हिब्रूको पुस्तक 11 अध्यायको 6 पदमा लेखिएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यहाँ प्रभुले बारतिमै अन्धो छ भनेर उहाँलाई थाहा थियो, तर पनि उहाँले सोध्नुभयो कि तिमीलाई म के गरौँ भनेर। र यस्तै प्रकारको एउटा घटना मैले संसारको सबभन्दा ठुलो चर्चको पास्टर डेभिड याङ्गिचोको गवाही सुनेको थिएँ। उहाँ एक जग्गामा सेवकाई गर्नको लागि जानुभएको रहेछ र त्यहाँ उहाँले सेवकाई गरिसक्नु भएपछि चर्चको गुरुआमाले चाहिँ चर्च अफिसमा लग्नु भएर यहाँ एकजना हाम्रो चर्चको छोरी छिन्, करिब 30 वर्ष पुगेकी छिन्, यिनको बिहा होस् भनेर हामीले प्रार्थना गरेको 10 वर्ष जति भइसक्यो, बिहा हुनै सकेन, कृपया यसको लागि प्रार्थना गरिदिनुहोस् न भनेर चाहिँ पास्टर डेभिडसँग उहाँले अनुरोध गर्नुभएछ। र त्यो बहिनीलाई बोलाएर पास्टर डेभिडले भन्नुभएछ कि तपाईँलाई केटो कस्तो चाहियो भनेर भन्दाखेरि तिनी लजाएर प्रभुले जस्तो दिनुहुन्छ त्यस्तै भइहाल्छ नि भनेर चाहिँ उहाँले भन्नुभएछ। होइन होइन, त्यस्तो प्रकारको उत्तर प्रभुले दिनुहुन्न, तपाईँले निश्चित गर्नुपर्छ विश्वासमा, तपाईँले त्यो केटालाई तपाईँको हृदयमा देख्न सक्नुपर्छ। लु भन्नुहोस्, एउटा कपी ल्याउनुहोस्, एउटा पेन्सिल ल्याउनुहोस् र भन्नुहोस् तपाईँलाई कालो जातिको केटा चाहियो कि गोरा जातिको केटा चाहियो कि पहेँलो जातिको केटा चाहियो भनेर चाहिँ उहाँले 1 नम्बर पोइन्टमा लेख्न लगाउनु भएछ, मलाई गोरा जातिको केटा चाहियो भनेर चाहिँ उहाँले भन्नुभएछ। त्यसो हो भने केटा 5 फिटको होस् कि 6 फिटको होस् कि कस्तो अग्लो होचो कस्तो चाहियो भनेर चाहिँ सोध्नु हुँदाखेरि मलाई अग्लो र ह्यान्डसम केटा नै चाहिन्छ भनेर चाहिँ भन्नुभएछ। दोस्रो नम्बरमा लु यो लेख्नुहोस् भनेर चाहिँ भन्नुभएछ। तेस्रो पोइन्टमा केटा मोटो होस् कि पातलो होस् भनेर चाहिँ सोध्नु हुँदाखेरि मलाई पातलो केटा नै चाहिन्छ भनेपछि पातलो लेख्नु भएछ। र केटाको ट्यालेन्ट के होस् भन्ने तपाईँ चाहनुहुन्छ भनेर चाहिँ त्यो बहिनीलाई सोध्नु हुँदाखेरि सङ्गीतकार होस् भनेर भन्नुभएछ र चौथो पोइन्टमा सङ्गीतकार लेख्नु भएछ। र केटाको पेसा के होस् भन्ने चाहनुहुन्छ भन्दाखेरि शिक्षक होस् भनेर चाहिँ उहाँले भन्नुभएपछि पाँचौँ पोइन्टमा शिक्षक लेख्नु भएछ। र त्यसरी नै पोइन्ट वाइज लेख्दै लेख्दै जाँदाखेरि 10 पोइन्ट पास्टर बाबुले लेखिसक्नु भएपछि अनि त्यो कपीलाई उहाँले लिनु भएर त्यो बिहाको जुन बिहा गर्न गइरहेको बहिनीलाई उहाँले भन्नुभएछ कि अब यो सबै पोइन्टहरू जो तपाईँले लेख्नुभयो चाहनुभएको कुराबाट तपाईँले आँखा चिम्लिनुहोस् र कल्पनामा तपाईँको विश्वासमा त्यो केटालाई देख्ने कोसिस गर्नुहोस्। तपाईँले जबसम्म त्यो केटालाई तपाईँले विश्वासमा भित्र कल्पनामा देख्न सक्नुहुन्न तबसम्म म प्रार्थना गर्दिनँ, किनकि प्रार्थना लाग्दै लाग्दैन। 10 वर्षसम्म प्रार्थना नलागेको कुराहरू त्यही नै हो भनेर चाहिँ उहाँले भन्नुभएपछि त्यो केटीले चाहिँ मैले त्यो केटा देखेँ, मैले भित्र हृदयमा मेरो कल्पनामा मैले त्यो केटा देखेँ भनेर चाहिँ भन्नुभए पछाडि चाहिँ पास्टर बाबुले, पास्टर डेभिडले हात त्यो कपीमा राख्नु भएर उहाँले प्रार्थना गर्नुभएछ, प्रभु येशू पिता, यस घडी प्रार्थना गर्दैछु, यो जुन यो बहिनीको आवश्यकता छ र यो आवश्यकता अनुसारको अर्डर हामी स्वर्गमा पठाउँदैछौँ र यो विश्वासको अर्डर हो, अब तपाईँले उत्तर दिनुहोस् यो बहिनीलाई येशू मसीहको नाममा, आमेन भनेर चाहिँ उहाँले यसरी प्रार्थना गरिदिनु भएको छ। र प्रार्थना गरिसके पछाडि यो कपी चाहिँ लगेर यो लेखेको 10वटा जुन चाहिँ पोइन्ट छ त्यो चाहिँ तपाईँको ऐनामा टाँस्नु र ऐनामा टाँसे पछाडि हरेक बेलुका सुत्नुभन्दा अगाडि तपाईँले विश्वासमा त्यो केटालाई फेरि यो पोइन्टहरू पढ्नु र केटालाई देख्न सक्ने हुनु त्यो विश्वासमा। त्यस पछाडि तपाईँले त्यो केटा दिनुहोस् भनेर माग्ने होइन, धन्यवाद छ, तपाईँले दिइसक्नु भएको लागि धन्यवाद छ। कारण हामीले पास्टरसँग पहिला नै प्रार्थना गरिसकेका छौँ, अर्डर हामीले स्वर्गमा भेजिसकेका छौँ, त्यसले गर्दाखेरि दिइसक्नुभयो, धन्यवाद छ प्रभु भनेर प्रार्थना गर्नुहोस् भनेर त्यसरी सिकाउनु भएछ। र पछि जसरी एक वर्षपछि फेरि त्यो ठाउँमा नै पास्टर डेभिड चाहिँ सेवकाई गर्दै आउँदाखेरि त्यो चर्चको गुरुआमाले चाहिँ उहाँलाई खाना खानु बोलाउनु भएछ। खाना खानु बोलाउनु भएर भन्नुभएछ कि त्यो बहिनीको त बिहा भयो र तपाईँले भन्नुभएर त्यो पोइन्टमा लेखेको जस्तै केटाहरूको एक ग्रुप सङ्गीतकारहरू हाम्रो चर्चमा आए यो समर भ्याकेसनमा। उनीहरूले एक हप्ताको यो रिभाइभल उनीहरूले सङ्गति गरे। रिभाइभल सङ्गति गर्ने केटाहरूको ग्रुपको जो लिडर थियो, यो मान्छे म्युजिसियन नै थियो, शिक्षक पेसाकै रहेछ, यस्तै करिब 6 फिटको गोरा जातिकै र यी सबै 10 पोइन्ट मिल्ने केटा उहाँ आउनुभयो र हाम्रो चर्चको अरू युवतीहरूले पनि उहाँप्रति धेरै इन्ट्रेस्ट राखे, तर उहाँले इन्ट्रेस्ट राख्नु भएन। तर यही 30 वर्षको हाम्रो छोरी जसको लागि हामीले प्रार्थना गरेका थियौँ, उसैलाई चाहिँ उसले इन्ट्रेस्ट राख्यो र जाने बेलामा, एक हप्तापछि जाने बेलामा उसले बिहाको प्रपोज गर्यो र हाम्रो छोरीले पनि मानी र उनीहरूको बिहा भयो। बिहामा यो केटीको आमाले चाहिँ यही 10वटा पोइन्ट लेखिएका कुराहरूलाई चाहिँ उहाँले उठाएर चाहिँ पढेर सबै जन्तीहरूको अगाडि एउटा गवाई दिएर उहाँले च्यातेर फ्याँकिदिनु भयो र यस प्रकारले यो नानीको बिहा भयो भनेर चाहिँ पास्टर बाबुलाई भन्नुभएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ जो बाइबल धर्मशास्त्रमा हाम्रो विश्वाससँगको प्रार्थना अर्थात् विश्वासमा चाहिँ प्रभुले काम गर्नुहुन्छ भनेर चाहिँ यहाँ लेखिएको हो। र जसरी हामीले मर्कुसको पुस्तक 11 अध्यायतिर प्रभु येशू एकपटक बेथानीबाट यरूशलेमतर्फ जाँदै गर्नुभएको हुन्छ। बाटोमा उहाँलाई भोक लाग्छ, केही पाइन्छ कि भनेर चाहिँ अन्जिरको रुखको छेउमा जानुहुन्छ, त्यहाँ केही हुँदैन, आजदेखि तैँले फल नफलाउनु भनेर चाहिँ भन्नुहुन्छ। भोलिपल्ट त्यही बाटो फेरि चेलाहरूसँग यरूशलेम जाँदै गर्नुहुँदाखेरि त पत्रुसले देख्छन् कि त्यो रुख त सर्लङ्गै सुकेको हुन्छ र पत्रुस छक्कै पर्दै, प्रभु तपाईँले यसो भन्नुभएको रुख त सुकेछ भनेर चाहिँ भन्नुहुँदाखेरि प्रभुले भन्नुहुन्छ कि तिमीहरूको हृदयमा एउटा रायोको दाना जत्रो विश्वास छ भने र विश्वास भएर चाहिँ यो पहाडलाई यो समुद्रमा खस भनेर भन्यो भने त्यो हुन्छ भनेर चाहिँ भन्नुभएपछि उहाँले मर्कुसको पुस्तक 11 अध्यायको 24 पदमा भन्नुभयो, तिमीहरूले प्रार्थनामा जेसुकै कुरा माग्छौ त्यो पाइसकेको छु भनेर विश्वास गर र त्यो तिमीहरूको लागि हुनेछ भनेर चाहिँ उहाँले भन्नुभयो। र यहाँ पाइसकेको छु भनेर जे तपाईँको आवश्यकता जे हो त्यसलाई चाहिँ तपाईँले भित्र विश्वासमा अर्थात् तपाईँको कल्पनामा देखिसक्नु पर्दछ। र विश्वासलाई हिब्रूको पुस्तक 11:1 त्यही भनेको छ, अब विश्वास आशा राखिएको कुराहरूको निश्चयता र नदेखेका कुराहरूको दृढ भरोसा भनेर चाहिँ भनिएको छ। र जे कुरा सम्बन्धी तपाईँले विश्वास राख्नुहुन्छ त्यस सम्बन्धी चाहिँ तपाईँले निश्चयता भित्रबाट हृदयबाट गरिसक्नु भएपछि, तपाईँले प्रार्थना गर्नु भएपछि पाइसकेको छु भनेर चाहिँ तपाईँले विश्वास गर्नुपर्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रमा भनिएको हो। र त्यही विश्वासमा चाहिँ प्रभुले काम गर्नुहुन्छ। र आकाशमा यो करोडौं खरबौं खरबौं ताराहरू झुन्डाउन सक्ने परमेश्वरले तपाईँको प्रार्थनाको उत्तर दिन नसक्ने कुराहरू होइन। समस्या चाहिँ हामीमा छ। हामीले प्रभुमा भने जस्तो विश्वास गर्न सक्दैनौँ र प्रभुलाई हामीले झुट बनाउँदछौँ। त्यसले गर्दाखेरि यहाँ पवित्र बाइबल धर्मशास्त्रले भनेको कुरा चाहिँ जब तपाईँको कुनै पनि कुराहरूको समस्या छ, तपाईँले प्रार्थना गर्नुहुन्छ भने त्यो समस्याको उत्तर तपाईँले पहिला यहाँ भित्र विश्वासमा देखिसक्नुहोस्, तब प्रार्थना गर्नुहोस् र त्यसपछि तपाईँले त्यो उत्तर नदेखे पनि अब फेरि दोहोऱ्याएर प्रार्थना भोलि पनि प्रभु मलाई त्यो चाहिएको छ त्यो दिनुहोस् भनेर प्रकारको प्रार्थना नभएर मैले पाइसकेको छु, धन्यवाद, देख्न मात्रै बाँकी छ, पाइसकेको छु, धन्यवाद भनेर चाहिँ त्यो प्रकारको प्रार्थना हुनुपर्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रमा भनिएको हो। र बारतिमैको जस्तो विश्वास लिएर हामी कुनै पनि समस्या लिएर प्रभु येशू भएकोमा गयौँ भने उहाँले तपाईँको प्रार्थनाको उत्तर दिनुहुन्छ। र अहिले महामारीको समयमा तपाईँलाई खानापिना यी विभिन्न कुराहरूको आवश्यकता, कुराहरूको समस्या होला र यो समस्यालाई तपाईँले प्रार्थना गर्दाखेरि जब प्रार्थना गरिसक्नुभयो त्यस समयदेखि तपाईँले विश्वासमा पाइसके भनेर देख्न सक्नुपर्दछ। र साथै तपाईँले जो यो महामारीबाट म मेरो परिवारका सदस्य लगायत फलाना तिलाना भनेर जो जसलाई सुरक्षाको लागि प्रार्थना गरिदिनु भएको छ, फेरि भोलि पनि त्यही प्रार्थना, पर्सि पनि त्यही प्रार्थना दोहोऱ्याउनुहोस् भनेर चाहिँ बाइबलले बताएको होइन। तर तपाईँले प्रार्थना गरिसक्नु भएपछि अब उनीहरू सुरक्षित भइसके। प्रभु धन्यवाद छ उहाँहरूलाई सुरक्षा दिनुभएको लागि, मलाई, मेरो परिवारका सदस्यलाई र मेरो पाललाई, म बसेको ठाउँलाई पूर्ण रूपमा सुरक्षा दिनुभएको लागि धन्यवाद छ प्रभु, धन्यवाद छ भनेर जे कुरा सम्बन्धी हामी प्रार्थना गर्दछौँ त्यो पाइसकेको छु भनेर हामीले विश्वास गर्यौँ भने त्यो हाम्रो हुनेछ भनेर चाहिँ प्रभु येशूले भन्नुभएको। र प्रभु येशूले बारतिमैलाई म तिम्रो लागि के गरौँ भनेर प्रश्न सोध्नु भए जस्तै प्रभु येशूले तपाईँलाई म तिम्रो लागि के गरौँ भनेर तपाईँ हामीलाई सोधिराख्नु भएको छ।
के तपाईँ विश्वासद्वारा प्रभु भएकोमा जान सकिराख्नु भएको छ वा सक्नु भएको छैन? त्यो चाहिँ तपाईँले आफ्नो हृदयमा त्यो प्रार्थना गरेको सम्बन्धी विश्वास छ कि छैन जाँच्नुपर्ने हुन्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।